करपुटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघानविरलतुलसीदामसञ्जातभूम्नौ कालिन्दी कङ्किहारी कलयतु वपुषा कालिमा कैटभारे।
केमा खानु
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली।
हुन्छ, यस्तोमा थाहा
गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
तेल तेल
अस्ति स्वस्तवेणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्व्यक्तम्।
पानी छैन नि यता। धारा।
स्रस्तनिबद्धनि विविलसदगोपी सहस्रावृतं हस्तं हस्तलतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव।
हात धुनु ठाउँ भएन हो र? हात धुनु ठाउँ पूजा कहाँ गर्नु? हात धुनु।
पुत्रेति तन्मयतया तरवोऽभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रत स्फटिकरुचिरे पुण्डरीके निषण्णा। अम्लानस्त्रिरमितमिषभेदं सुधीरे प्लावयन् माम् आविर्भूयादनकमहिमा मानसे वागधीशः। आविर्भूयादनकमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्युत कल्पतरु तडित फणिन्दुक पीताम्बरधारी नन्द नन्दन यशोदानन्दन राधारमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिका असीम अनुकम्पा। आज हामी देवी भागवतको कथा श्रवण गर्न भनेर विराजमान भइसकेका छौँ। भगवती जगदम्बाका अनेक लीलाहरू हामी श्रवण गरिरहेका छौँ। भगवतीका लीलाहरू हामीले श्रवण गर्दै गर्दै आज चतुर्थ दिवसमा हामी सहभागी भइसकेका छौँ कथा सुन्नको लागि भनेर। आज चतुर्थ दिवसको प्रातःकालीन सत्रमा मातेश्वरीका कृपाद्वारा भगवान कृष्णलाई भगवती माता भन्नुहुन्छ, हे प्रभु हजुरले अब यो धराधाममा जानु पर्यो। कंस नाम गरेको एउटा दैत्यले यो धराधाममा, यो संसार, यो पृथ्वीमा सारा सज्जनहरूलाई दुःख दिइरहेको छ, यसैले हजुर जानु पर्यो भनेर जसै भगवती माताले आज्ञा गर्नुभयो तब भगवान श्रीहरि पनि हुन्छ भनेर यस धराधाममा आउनुहुन्छ, अवतार ग्रहण गर्नुहुन्छ। भगवती माताले त्यो अवतार ग्रहण गरिसकेपछि भगवती माता पनि अब भगवानको यो काममा सहयोग पुर्याउँछु भनेर आउनुहुन्छ। अनि सहयोग पुर्याउँछु भनेर आउनुभएकी भगवती माताले पनि त्यहाँ भगवान कृष्णका साथमा रहेर अनि सहयोग गर्नुहुन्छ। जसै नन्द भवनमा भगवती माता आउनुहुन्छ, योग माया आउनुहुन्छ, यता देवकी वसुदेवका गर्भबाट, देवकीका गर्भबाट आठौं पुत्रका रूपमा भगवान कृष्ण पनि आउनुहुन्छ। अब भगवान कृष्ण आठौं पुत्रका रूपमा आउनुभएको हुन्छ। भगवान कृष्णले यस धराधाममा आएर अनेक लीलाहरू गर्नुहुन्छ। अनि यो कारागारमा जन्म लिएका भगवान कृष्णलाई, भगवान कृष्ण कारागारमा जन्म लिनुभयो। कंसले 6 भाइ भगवान कृष्णका दाजुहरूलाई मारिसकेको थियो। सातौंको गर्भ रोहिणीका गर्भमा प्रवेश गराएर योग मायाले सफलतापूर्वक त्यहाँ प्रवेश गराउनु भएको थियो। आठौं गर्भमा भगवान कृष्ण स्वयं आउनुहुन्छ। जसै भगवान कृष्ण आउनुभयो, सारा नर नरमा खुसियाली छायो। अनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ऐश्वर्य आदि गरेका सारा दुर्गुणहरू हटेर गए। अनि भगवान कृष्णमा मन सबैको लागेको छ, प्रसन्न भएका छन्। सारा बेडीहरू टुटेर गए, अनि बाँधिएका हातहरू टुटेर गए, सारा बन्धनहरू टुटेर गए। यता सैनिकहरू निदाए। सैनिक भनेका के त भन्दा कामना रूपी सैनिक, क्रोध रूपी सैनिक, यी पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रियहरू सुतेर जान्छन्। यिनीहरू निष्काम हुन्छन्, कर्महरू गर्न छोड्छन्। अनि भगवानलाई हृदयमा स्थापित गरिसकेपछि हामीले यी ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियहरूले काम गर्न छोड्छन्। उनीहरूले काम गर्नको लागि छोडेर अनि भगवानको ध्यान गर्नमा लागेका हुन्छन्। यसरी नै समय व्यतीत हुँदै जान्छ। यता भगवान कृष्णलाई नन्द बाबाका भवनमा पुर्याउनको लागि भनेर भगवानले आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् पिताश्री, हजुर चिन्ता नलिनु होला, किन भन्दाखेरि हजुरले चिन्ता लिनुपर्ने कुनै काम छैन। म अहिले चतुर्भुजमा छु, शङ्ख चक्र गदा र पद्म हातमा छ। यदि म दुई हात लिएर आएँ भने त्यति बेला चिन्ता लिनु होला भनेर जसै भगवानले अनि आफ्ना पिताजीलाई भन्नुहुन्छ। यता भगवानको वाणी सुनेर भगवान नन्द बाबा वसुदेव महाराज पनि प्रसन्न हुनुहुन्छ। ओहो, आज मेरा भवनमा स्वयं साक्षात भगवान चार हात धारण गर्नुभएको शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका यस्ता प्रभु परमात्मा श्री कृष्ण आउनुभयो। यो देखेर भगवानका यो दिव्य लीलालाई देखेर वसुदेव पनि प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु हजुरले त भन्नुभयो, तर मैले दुई हातमा हजुर जब आउनुहुन्छ, जब बालक हुनुहुन्छ, तब मैले हजुरको रक्षा कसरी गर्ने, कसरी सुरक्षा दिने? भगवान भन्नुहुन्छ, यसमा हजुर चिन्ता नगर्नुहोस्। किन नगर्नुहोस् त भन्दाखेरि अब हजुरले चिन्ता नगरी बसे हुन्छ, म दुई हातमा आएर अनि सारा दैत्यहरूको दुई हातमै पनि उद्धार गर्नेछु। श्री हरे श्री कृष्णचन्द्र भगवानको हेर्नुहोस् है, श्री हरि श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, सिद्धकाली माताको, दन्तकाली माताको, मनकामना माताको, सभा पोखरीकी ठकुमल्ला देवीको, शाल्पा रानीको, षडानन्द गुरु महाराजको, कालिका देवीको, जालपा देवीको, जलकन्या देवीको, सम्पूर्ण देवी देवताहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। अब हामी भगवान कृष्णका दिव्य लीलाहरू श्रवण गर्नेछौँ। केही क्षण यो देवी भागवत हामी श्रवण गरिरहेका छौँ। हामी देवी भागवत श्रवण गरेर बसिरहेका छौँ। यसमा हामीले अनेक लीलाहरू श्रवण गर्नुपर्नेछ। भगवती देवीका अनेक लीलाहरू अगाडि गएर महिषासुर आदि गरिएका दानवहरूको उद्धार गर्नुहुन्छ भगवती माताले। यो कथा पनि आज हामी श्रवण गर्नेछौँ। अन्य दैत्य दानवहरूको उद्धार गरेर भगवती माताले आफ्ना यस संसारबाट दैत्यहरूको उद्धार गर्नुभएको कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। यस्तै यस्तै कथाहरू हामी श्रवण गर्दै अगाडि बढ्नेछौँ। अब आउनुहोस्, केही क्षण हामी भगवान कृष्णको लीलामा हामी रमाउनेछौँ। भगवान कृष्ण जसै आउनुहुन्छ गोकुलमा, सर्वप्रथम त मथुरामा जन्म लिनुभयो अनि त्यहाँबाट आफ्ना पिताजीलाई वसुदेवजी महाराजलाई भन्नुभयो, पिताश्री अब हजुरले मलाई के गर्नुहोस् त भन्दाखेरि लिएर नन्द बाबाका भवनमा गोकुलमा लिएर जानुहोस्, त्यहाँ लगेर मलाई छोडिदिनुहोस् भन्ने भगवानको आज्ञा भयो। तब उहाँका हातमा हत्कडीहरू बाँधिएका थिए, सारा हत्कडीहरू आफै टुट्दै टुट्दै खुस्किँदै खुस्किँदै गए। अनि धेरैवटा ढोकाहरूले तालाहरूले बाँधिएका ती वसुदेवका ती तालाहरू आफै खुलेर गए। अनि कामना रूपी क्रोध रूपी जति पनि सैनिकहरू थिए, रसना यस्तै गरी चक्षुर आदि गरिएका सैनिकहरू निदाए। यिनीहरू सबै निदाएर अब के हुन्छ त भन्दाखेरि वसुदेव महाराजले आफ्ना ती पुत्रलाई लिएर अब नन्द बाबाका भवनमा प्रवेश गर्नको लागि भनेर आउनुहुन्छ। यता नन्द भवनमा एउटी कन्या जन्मेकी छिन्, नन्द रानी यानि कि यशोदा महारानी सुतिरहनु भएको छ। उहाँलाई प्रसव पीडा भएको पनि थाहा भएन। उहाँको पनि गर्भबाट जो छोरी थिइन्, छोरी जन्मिन्, तर यशोदा रानीलाई थाहै छैन, मस्त निन्द्रामा निदाइरहनु भएको छ।
यतापट्टि यशोदा रानी निन्द्रामा निदाइरहनु भएको छ, सारा ग्वालबालहरू घुमिरहेका छन्। नन्द बाबा पनि अब कहिले हो मेरो घरमा, कहिले बच्चा बच्ची छोरा छोरी जन्मिन्छन् भनेर, कहिले छोरो जन्मिन्छ भनेर उहाँ चाहिँ विचार गरिरहनु भएको थियो। नन्द रानी आफ्ना शैयामा सुतिरहनु भएको छ। यतापट्टि अब भगवान कृष्णलाई लिएर वसुदेवजी महाराज आउनुहुन्छ, नन्द भवनका तर्फ आउनुहुन्छ। बाटामा अनेक प्रकारका विघ्नहरू उहाँलाई हुन्छन्, तर भगवान कृष्णका साथमा आउँदाखेरि सारा विघ्नहरू हटेर जान्छन्। भगवान कृष्णले सारा विघ्नहरूलाई हटाउँदै हटाउँदै नन्द बाबाका भवनसम्म ल्याउनलाई सहजता प्रदान गर्नुहुन्छ। यमुना महारानीले देख्नुभयो, ओहो आज मेरा प्रभु श्याम सुन्दर भगवान कृष्ण आउँदै हुनुहुन्छ भन्ने देखिसकेपछि अब के भयो त भन्नुहुन्छ भनेदेखि नन्द रानीले यो देख्नुभयो। नन्द रानी पनि विचार गर्नुहुन्छ, ओहो आज मेरा भवनमा भगवान कृष्ण आउँदै हुनुहुन्छ। यमुनाले देख्नुभयो, यमुनाले तुरुन्त कृष्णको चरणको रजलाई प्रक्षालन गर्नका लागि, यानि कि भगवान कृष्णको चरण प्रक्षालन गर्ने इच्छा राखेर अब यमुना महारानी पनि बढ्दै बढ्दै आउनुहुन्छ। भगवान कृष्णले पनि यमुना महारानीलाई आफ्ना चरणद्वारा स्पर्श गराएर यमुना महारानीको त्यो इच्छा, उत्कट इच्छालाई शान्त गराइदिनु भयो भगवानले। अब यसरी नै समय व्यतीत हुँदै गयो। बिस्तारै बिस्तारै नन्द भवनमा भगवान कृष्णलाई ल्याइयो। नन्द भवनमा आइसकेपछि भगवान कृष्ण के गर्नुहुन्छ त भन्दाखेरि अब यता वसुदेव नन्द भवनमा कृष्णलाई लिएर आउनुभयो। नन्द भवनमा जसै प्रवेश गर्नुभयो, भगवान साथमा हुनुहुन्थ्यो। सारा गोप गोपीहरूले कसैले थाहा पाएनन्, सबै मस्त योग मायाको निद्रामा निदाएका थिए। नन्द भवनमा ल्याएर भगवान कृष्णलाई वसुदेव जी महाराजले नन्द रानीको यशोदा माताका गोदमा यानि कि छेउमा सुताइदिनु भयो। त्यहाँ एउटा छोरा जन्मिसकेका थिए, ती यशोदा माताका गोदमा सुताइदिएर अब यतापट्टि त्यहाँबाट छोरीलाई लिएर यशोदा माता सुतिरहनु भएको थियो, थाहै पाउनु भएको थिएन। छोरीलाई लिएर उहाँ के गर्नुहुन्छ त भन्दाखेरि अगाडि बढ्नुहुन्छ। अब यता नन्द भवनमा, नन्द बाबाका भवनमा भगवान कृष्ण लाई लिएर आउनुहुन्छ। सबैजना जय जयकार गर्न थाले। भगवान कृष्णको जन्म भयो भन्ने कुरो बुझेर सबै जय जयकार गर्न लागे। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको। हजुरहरू पनि गोपिनीहरू नाच्न गाउन लागे। गोपिनीहरूले आफ्ना घर घरबाट जे जे लिएर आएका थिए माखन मिश्री आदि चिजहरू भगवानका झोलीमा भराउन थाले। सब प्रसन्न भएर अब नाच्न गाउन रमाउन लागेका छन्। हजुरहरूले पनि घर घरबाट केही ल्याउनु भएको प्रसाद आदि छ भने नन्द भवनमा ल्याएर हजुरहरूले समर्पण गर्नुहुनेछ। एक आपसमा खुसियाली मनाउनुहुनेछ। आज भगवान कृष्णको जन्म भएको छ। भगवान कृष्णको त्यो जन्ममा सबैजना खुसियाली हुनुहुनेछ। तर जेसुकै राखिँदा फुल अक्षताले माथि पूजा नगर्नुहोला, किनभने फुल अक्षताले पूजा गर्दा आँखामा लाग्न सक्छ भगवान कृष्णको। यसैले हजुरहरूले ध्यान दिनुहुनेछ। अब सबैजनाले झुमेर नाच्ने, सबैजनाले भगवानको कृष्णको यो दिव्य उत्सवमा हामी रमाउने, त्योभन्दा अगाडिका कथा हामी श्रवण गर्नेछौँ। श्री हरि।
हे कृष्ण हजुरलाई सम्झेर मन्दिरमा बसेर, हे कृष्ण
कृष्ण
गर्छु भजन मन्दिरमा बसेर,
नफाल्नु है अक्षता
मन्दिरमा
फुलले मात्रै है पूजा गर्ने,
ताली बजाऊ राधे।
अलि निहुरिदिनु, अलि निहुरिदिनु, माथि बाबु गराए जस्तो त अक्षता आएन है बुवा, नारायण अक्षताहरू
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
सबैजना नाच्नु त, सबैजना
अष्टमीको रातमा जेलभित्र प्रकट भए आफै परमात्मा, जेलभित्र प्रकट भए आफै परमात्मा। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
कालीस्थानमा आनन्द भयो,
जय कन्हैया लाल के,
कालीस्थानमा आनन्द भयो,
जय
लुकाउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। छोडिदिनु तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। राधे जय हो। आफूतिर बोलाउँछ इसारा गरेर, आफूतिर बोलाउँछ इसारा गरेर, दुःख पायो एकालेको प्रेममा परेर, दुःख पायो एकालेको प्रेममा परेर। छोडिदिनु तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण।
जय हो।
माखन चोर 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 हँडी फोर फोर फोर, माखन चोर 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 हँडी फोर फोर फोर। छोडिदिनु तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। माखन चोरी हँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन बतायो। माखन चोरी हँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन बतायो, यशोदा कृष्णलाई किन बतायो, यशोदा कृष्णलाई किन बतायो। भक्तवत्सल भगवानको बसो।
जय जय हो। आनन्द कन्द भगवानको, कालिका भगवतीको परम मंगलमय यो पावन देवी भागवत महाज्ञान महायज्ञमा हामी सबैजना आफ्ना आफ्ना सेवामा उपस्थित भइसकेका छौँ।
भगवान कृष्णको त्यो बाल लीलालाई देखेर व्याकुल भएका गोपिनीहरू जब भगवानका साथमा भेट हुँदैन थियो तब पनि चिन्तित हुन्थे, आज कृष्णका साथमा भेट भएको छैन, आज किन आएनन् कृष्ण भनेर चिन्तित हुन्थे। जब भेट हुन्छ तब पनि चिन्तित हुन्थे, आज यी मेरा घरमा आएर चोरी गरे, यिनले आज चोरी गरे, यो चोर्यो त्यो चोर्यो, कृष्णले चोर्ने, सबै दुखी दुखी। अब एक दिन के भएछ भन्नुहुन्छ भनेदेखि एक दिनको कुरो हो, चोरी गर्दै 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 घुम्दै जाने क्रममा एउटी रहेछ कस्ती त भन्दाखेरि अलिक गाउँमा त्यस्तै खाले कस्ती भन्ने भन्दा भन्दै बुझिहाल्नुहुन्छ। अब यिनीहरू धारामा पानी लिन भनेर गएका, धारामा यसो बसे, दुई चारजना बसेर गफ गर्दै रहेछन्। ओइ मोरी, तँलाई थाहा छ त्यो कृष्ण हाम्रा घरमा आउँछ अनि त्यहाँबाट यसो गर्छ, माखन चोरेर खान्छ। अरे के भन्छ, हो हो त्यो त फटा छ, कहिले काहीँ मेरा घरमा बाछा फुकाइदिन्छ। सबै एक आपसमा कुरा गर्छ। अब त्यसमध्ये एउटी एउटा चाहिँ बिचमा के भन्छ भनेदेखि तिमीहरू केही गर्दैनौ त्यही भएर त्यसो गर्छ, मेरा घरमा आओस् त त्यो कृष्ण, मैले जाने भनिदिँदैछ। भरे त्यसैको देवर चाहिँ यो समितिको उपाध्यक्ष रहेछ। यो समिति भनेको चौर विद्या प्रसारण समितिको उपाध्यक्ष, भगवान कृष्ण अध्यक्ष, ऊ उपाध्यक्ष। अब ऊ चाहिँ के भन्छ भनेदेखि तिमीहरूलाई के थाहा हैन, तिमीहरूलाई के थाहा, मेरा घरमा आयो भने यसलाई म छोड्दिनँ अब भनेर गफ गरी। यो कुरो उसका देवरले सुने। सुन्ने बित्तिकै उनले कुद्दै कुद्दै परैबाट कुद्दै कुद्दै गए, गएर आफ्ना अध्यक्षलाई सुनाइदिए, ए अध्यक्षज्यू एउटा कुरो तपाईँलाई भनौँ भनेको के कुरो, आज त मेरी भाउजूले धारामा यस्तो यस्तो कुरो गर्नुभयो हो। उसो भए लु जाउँ आज तिमीहरूकै घरमा जाउँ भनेर उसैलाई लिएर अब घरमा चोरी गर्ने। भाउजू के गर्दैछिन् भनेको धारामा गफ गर्दैछिन् भनेपछि गफ गर्दैछिन् भनेको भने दिनको 2-4 घन्टा धारामा बितिहाल्छ भने लु जाउँ त्यसो भए तेरै घरमा चोरी गरौँ भनेर सब ग्वालबालहरूलाई लिएर चोरी गर्न आउनुभयो। श्री हरे।
अब आउनुभयो भगवान कृष्ण। आउनु भएको के भयो त भन्नुहुन्छ भनेदेखि आएर यसो हेर्नुभयो, घरमा के छ, चुकुल लगाएको छ, यसो माथि चुकुल थियो, चुकुल लगाएको छ। अनि त्यहाँबाट थपक्क चुकुल खोलियो, चुकुल खोलेर भित्र प्रवेश गर्नुभयो भगवान। सारा साथीहरू छन्, 20-50 भाइ केटाहरू छन्, केटीहरू छन्, साथसाथमा बाँदर भालु सबै थोक छन्। लु जाउँ आज यिनकै घरमा खानुपर्छ, आज मक्खन मिश्री के के पाइन्छ सब चोर्नुपर्छ भनेर भित्र पसे। कोही बाहिर यसो हेर्न बसे, कुना हुँदी कोही आइहाल्यो खबर दिनको लागि भनेर भित्र भगवान पस्नुभयो। अनि त्यहाँबाट सारा जति पनि थियो घैँटा घैँटामा अहिले जस्तो दुध बेचेर अनि त्यहाँबाट अलिकति यसो तताएर राख्ने चलन थिएन, घैँटामा राख्ने चलन थियो। माटाका घैँटामा दुधका दहीका घैँटै घैँटा थिए, घिउका घैँटै घैँटा थिए, हर्पेमा घिउ राखेको थियो। अब सब भगवानले खाने खानुभयो, साथीहरूलाई खुवाए, बाँदर आएर खाए, सबै अगाएर डकार्न थाले, ढ्याउ ढ्याउ गर्न थालेपछि भगवानले के गर्नुभयो त भन्दा, लु हिँड साथी आज अगाइयो, मस्त खाइयो, पेटमा हात लगाएर भन्नुहुन्छ आज मस्त खाइयो, लु जाउँ भनेपछि। अब बाहिर निक्लिने बेलामा भगवानले के गर्नुभयो त भन्दाखेरि हर्पेका घिउ जति सबै खन्याइदिनु भयो, त्यही भित्र घिउ खन्याइदिनु भयो, दही खन्याइदिनु भयो, अनि त्यहाँबाट लिपिदिनु भयो मजाले घर भित्रपट्टि दही घिउले लिपिदिनु भयो। अनि त्यहाँबाट सरक्क बाहिर निक्लिएर भगवानले यसो चुकुल लगाइदिनु भयो जस्ताका तस्तै। अनि लु हेरौँ आज यिनको कर्तुत के हुनेछ, के देख्न पाउँछौँ भनेर अलि पर बसेर टुलु टुलु हेर्दैछ। अब उसका गफ सकिए, घरका गाई बस्तुको याद आयो। अब के गर्ने, उनी गाग्री बोकेर, तपाईहरुले देख्नुभयो होला हामी कम्मरमा बोक्छौँ, उनीहरू के गर्थे भन्नुहुन्छ भने टाउकामा यसो गाग्री बोकेर उँभो उँभो हेर्दै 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 आउँदैछन्। अब आइन्, आएर यसो हेरिन्, अब टाउकाको गाग्री यसो उचालेर यसरी बोकेर एक हातले यसो उगारिन् अनि त्यहाँबाट जसै दैलाको ठेलाबाट भित्र एउटा खुट्टो टेकेकी थिइन्, बाहिरको खुट्टो छोडिने बित्तिकै चिप्लिएर एकैचोटि चुलामा गएर पछाडि राम राम राम, हाड हड्डी सबै भाँचियो, मरिहाले नि भनेर कराउन थालिन्। बाहिर उनीहरू हाँस्न थाले केटाकेटी। अब त्यति भएपछि उनको गाग्री कहाँ लड्यो के भयो थाहा भएन, घिउै घिउ दोही नै दोही रहेछ, भुइँभरि कति हो कति एक माना मात्रै हो र, त्यति बेला त सयौं माना घिउ पोखिदिएको थियो सब। अब त्यहाँ के भयो त भन्नुहुन्छ भनेदेखि उठ्न खोज्छिन्, यता उठ्न खोज्छिन् त्यतै चिप्लिन्छन्, उता उठ्न खोज्छिन् त्यतै चिप्लिन्छन्, लोटाको गोबर जस्तो पार्लाक पुर्लक लड्न लाग्यो। श्री हरि। अब लड्न लाग्यो, राम राम, बल्ल बल्ल कुइनाले टेकेर चार हात टेकेर बाहिर निक्लिन्। अनि त्यहाँबाट ढोकाको के भन्छ ठेलो समातेर यसो बाहिर मुख लगाएको त केटाकेटी त बाहिर हाँसिरहेका रहेछन्। त्यसै बिचमा यो कृष्ण पनि हाँसिराखेको देखेपछि राम राम, आज यही कृष्णले हो यो सबै गरेको भन्ने बुझिन्। अनि त्यहाँबाट अब भोलि चाहिँ यसलाई छोड्ने छैन, मैले सुनेको छु एक दिन आएर चोर्न पल्क्यो भने फेरि आउँछ अरे, भोलि पनि पक्का आउँछ भनेर उनको पालो के गरेन् भने भोलिपल्ट चाहिँ अब कृष्णलाई समाउने विचार गरे। श्री हरि। अब विचार गरे, यसरी विचार गरिसकेपछि अब भोलिपल्ट उनले यसो चुकुल लगाइन् भित्र बाहिरबाट, अनि उताबाट झ्यालबाट भित्र छिरिन्, भित्र छिरेर गएर ढोका पछाडि लुकेर बसिन् लौरो बोकेर, फुत्त चुकुल खोलेर भित्र पस्छ, च्याप्पै समातेर ठोकिहाल्छ। हेर्नुहोस् है। अब त्यति भनिसकेपछि उनी भित्र बसेको थिए। यतापट्टिबाट भगवान कृष्णले आज साथीहरू लिएर आउनुभयो। आएर ढोका खोलेर जसै अगाडि भगवान कृष्ण पस्नु भएको थियो उनको पालो च्याप समातिहाले। अब लु भाग त कहाँ भाग्दो रहेछस्, हिजो मलाई कति लडाएको छस्, कति दुःख दिएको छस्, आज थाहा पाउँछु। समातेर अब कुट्न खोजेकी थिइन्। भगवान रुन लाग्नुभयो, ए आमा नकुट्नु न नकुट्नु, म त तपाईँको छोरो जत्तिकै त हो नि, हैन, म त तपाईँको छोरै जत्तिकै त हो नि। भनेपछि अब के भयो त भन्दाखेरि ठिकै छ, अब म कुट्नु भन्दा पनि तिम्री आमालाई गएर सुनाउँदाखेरि पत्याउँदिन थिइन्, आज रङ्गे हात लगेर सुनाउँछु भनेर समातेर लुइ भन्दै घिस्याउँदै घिस्याउँदै यशोदा माताका भवनमा लिएर आए। श्री हरे श्री हरे। लौ बेला हुँदैछ त रोटी खाने, के साह्रो हो भन्दिनँ न श्री हरे श्री हरे। अब लिएर आइन्। अब यता लिएर आउँदाखेरि के भयो त भन्नुहुन्छ भनेदेखि घुँघट ओढेको थियो। तपाईँहरूले पनि कतिजनाले ओढ्नुभयो नि जेठाजुले देख्छन् भनेर। अहिलेको चलन त छैन, जेठाजु न सेठाजु होइन, नभएदेखि जेठाजुले देख्छन् भन्दा घुँघट ओढ्ने चलन थियो। उनी पनि जसै बाहिर निक्लिन् अनि त्यहाँबाट आफ्नो टाउको छोपेर यतिसम्म छोपेर यतिो गर्दै उनलाई समातेको छ कृष्णलाई, अनि लिएर आउँदै थियो। बाटामा भगवानले विचार गर्नुभयो अब यिनले यदि पुर्याइन् भने आमाले कुट्नुहुन्छ भन्ने विचार गरेर अनि त्यहाँबाट भन्नुभयो, ए भाउजू होइन, ए भाउजू एउटा काम गरौँ न। के काम भनेको? तपाईँले साह्रै धेरै समाउनु हो, मेरो हात दुखो, अर्को हात समाउनु न तपाईँ, अर्को हात समाउनु भनेपछि ल ठिक छ ले अर्को हात। भगवानले हात फेरिदिनु भयो। अब हात कसको फेर्नु भयो भन्ने कुरो थाहा छैन। आफू थपक्क निक्लिएर अर्को हात समातेर घिस्याउँदै लिएर जाँदैछन्। आफू थपक्क छिटो छिटो बाटो भएर यशोदा माताका भवनमा पुग्नुभयो। आमा आमा आज तपाईँलाई एउटा कुरो भनौँ। भन बाबु, के कुरो भन्छस् भनेको? आमा मलाई देखेर यी गोपिनीहरू साह्रै दुःख डाह गर्छन्, रिस गर्छन्। मलाई देखेर गोपिनीहरू साह्रै रिस गर्छन्। किन हो कोनी? मैले नचोरेको कुरो पनि चोरो भन्छन्, मैले नगरेको काम गरो भन्छन्। भन्दा यशोदा माता भन्नुहुन्छ, त्यो त मलाई थाहा छ, यदि आएर त्यसो भन्यो भने म छोड्नेवाली छुइनँ भन्दै ल ठिक छ। भगवान मुसु मुसु हाँसिरहनु भएको छ। उताबाट त्यो भानुमती भन्ने कुद्दै कुद्दै आउँदैछन्। आइपुगेपछि के भयो त भन्नुहुन्छ भने हातमा घिसार्दै घिसार्दै लिएर आउँदै, ए यशोदा, ए यशोदा, बाहिर निक्लै निदाउनु भएको थियो होला, बेउजिनु भयो क्या होइन, बाहिर निक्लै भनेको के भयो तँलाई फेरि? तेरो छोराले गरेको करतुत भन्दा होइन, के गर्यो मेरो छोराले भनेको? तेरो छोराले आज यसो गर्यो, मैले तेरो छोरालाई समातेर बोकेर लिएर आएको छु, त्यसलाई आज तैँले मेरो अगाडि कारबाही गर्नुपर्छ भन्छ। अब यसरी त्यति भनिसकेपछि के भयो त? के गर्यो मेरो छोराले भनेको? बाहिर निक्ल्यो भने भन्छु भनेर ढोकाको ठेलामा अलि परतिर त के भन्छ, जुठेलनामा उभिरहेछ, समाइरहेछ कृष्णलाई। अब यतापट्टिबाट भगवान कृष्णको पछाडि पछाडि माता यशोदा आउनुभयो। के भयो तँलाई भनेको? के हुनु तेरो छोराले आज यसो गर्यो, आज मैले तेरो छोरालाई समातेर ल्याएको छु भन्छ, समातेर तान्छ। अनि बाहिर निक्लिनु भयो यशोदा माता छक्क पर्नुभयो, होइन कसलाई ल्याएको भनेको? तेरो छोरालाई ल्याएको। अनि यशोदा माता भन्नुहुन्छ, हेर बहिनी, यहाँ आज नन्द बाबा घरमा हुनुहुन्न, तैँले त्यो घुँघट यानि कि टाउको छोप्नु पर्दैन, त्यो टाउको खोल त भनेर यसो गरेर खोलेर यसो हेरे कि त अगाडिपट्टि कृष्ण देख्छ। यशोदाका छेउमा कृष्णलाई देखेपछि अब के भयो त भन्नुहुन्छ भनेदेखि यशोदाका छेउमा कृष्णलाई देखिसकेपछि अब छक्क परेर यसो पछाडि फर्केर हेरे कि त को देख्छ भन्नुहुन्छ भने आफ्नै जेठाजु पो रहेछ। जेठाजु त तान्दै ल्याउँदै रहेछ। राम राम राम, हतार हतार घुँघट छोपेर कुरी भागी राम राम, यो कृष्ण नसकिने रहेछ। यस्ता भगवानका अनेक लीलाहरू छन्, अनेक प्रसङ्गहरू भगवान कृष्णका यहाँ अगाडि आउँछन्। यस्तै गरी
लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले। ताली बजाउनु सबैले।
खै त ताली, दुई हात माथि उठाएर सबैले ताली पिटाउँछ।
कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हन्डु फुटाउँछन्, एकमाथि अर्को चढी हन्डु फुटाउँछन्। आफूलाई त खायो सब, आफूलाई त खायो सब, ग्वालालाई खुवायो। यशोदा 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 तिम्रो छोराले दिक्क लगायो, वाक्कै लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले। चुलबुले कृष्णजीको चञ्चले छ बानी, चुलबुले कृष्णजीको चञ्चले छ बानी, बिउजाइदिन्छ कोक्राबाट सानो सानो नानी, बिउजाइदिन्छ कोक्राबाट सानो सानो नानी। दुने बेला नभई गाईको, दुने बेला नभई गाईको बाछो फुकायो। यशोदा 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 तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले। जाँदै थियो यमुनामा पानी भर्नलाई, जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई, लुकी छिपी आयो मैया हन्डी फोर्नलाई, टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो, हन्डी फुटायो। यशोदा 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 तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीले साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई साह्रै सतायो। यशोदा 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 तिम्रो छोराले, यशोदा तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले। भक्तवत्सल भगवानको
जय हो, आनन्द कन्द भगवानको, भगवती माताको। श्रद्धेय भक्तजनहरू सबै
श्री हरे जय काली। माता काली भगवती जगदम्बाको हामी दिव्य लीलाहरू श्रवण गरिरहेका छौँ। यतापट्टि अब हामी कहाँ थियौँ भन्दाखेरि भगवान कृष्णका बाल लीलाहरूको श्रवण गरिरहेका थियौँ। एक दिन सबै गोपिनीहरू मिलेछन्, सबै गोपिनी मिलेछन् यशोदाका भवनमा। अब जानु पर्यो शिकायत गर्नको लागि भनेर उनीहरू यशोदाका भवनमा आए। अब यशोदाका भवनमा आएर के गर्छन् भनेदेखि एक एक गर्दै लाइन लागेर बसेका छन्। अनि त्यहाँबाट पोल सुनाउन थाले, ए यशोदा, तिम्रो छोराले यो फटाई गर्यो। के गर्यो भनेको, तिम्रो छोराले मेरा घरमा आएर माखन चोर्यो। यशोदा भन्नुहुन्छ, कति चोरो? 10 गाग्री चोरो कि 15 गाग्री चोरो? मेरा घरबाट 5 डबल धेर लैजा। शिकायत सुन्ने मान्नु। यदि तेरो घरबाट मेरो छोराले एक गाग्री माखन चोर्यो भने, घिउ एक गाग्री चोर्यो भने त 10 गाग्री मेरो घरबाट घिउ लैजा। किनभने यशोदाका घरमा 9 लाखवटा त गाई पालेका थिए, एउटा दुईटा होइन, 9 लाखवटा गाई पालेका थिए। अब त के गर्छ भन्दाखेरि मेरा घरबाट जति चाहियो घिउ लैजा भनेपछि अब के भन्ने, चुप लागेर फर्के। अर्की आउँछ, अर्को के सुनाउँछ, होइन यशोदा तिम्रो छोरो र मेरो छोरो त एकै हो। होस् न है, अहिले घरे गफ गरौँ। तिम्रो छोरो र मेरो छोरो त एकै हो। अब के भयो त भन्दाखेरि तिम्रा छोराले खाँदा मलाई केही थिएन, खाओस्, तर विडम्बना के छ त भन्दा आफू खान्छ, अनि आफू मात्रै खाने होइन, साथीहरूलाई बोलाएर खुवाउँछ। हो त, मेरो छोरो बाँडेर खान्छ, एक्लै खाने जातको होइन, तिमीहरू जस्तो एक्लै बोकेर कहाँ खान्छ, साथीहरूलाई खुवाउनु पर्छ भनेर मैले सिकाएकी छु। ठिकै छ, त्यसो साथीलाई खुवाउने मात्रै होइन, यसको त्यो बाँदरहरूसँग के मित्रता छ पनि, आफूले खाइसकेपछि बाँदरहरू, जङ्गलका बाँदर सबै बोलाएर खुवाउँछ।
अच्छा, मेरो छोरो राम्रै काम गर्छ, सबै जीव प्राणीहरूको उद्धार गर्नुपर्छ, कल्याण गर्नुपर्छ भन्ने भावनाको छोरो छ, यसैले सबैलाई खुवायो। ल ठिकै छ, तिम्रा छोराले बाँदरलाई खुवायो त्यो त मान्छु। अन्तिममा के गर्छ भन्दाखेरि खाइसकेपछि अगाएर ड्याम ड्याम अगाएपछि अब यसो हेर्छ भाँडोमा माटाका घैँडामा हेरेर, अनि त्यहाँबाट स्वाक्क सुन्छ, अनि त्यहाँबाट भन्छ ओहो राम्रो कति गनाएको। आदि खाएपछि के भन्छ भने कति गनाएको भनेर नाक थुन्छ, अनि भन्छ यस्तो घरमा राख्यो भने त रोग फैलिन्छ भनेर अनि भाँडा पनि फुटाइदिन्छ, दही पनि पोखिदिन्छ। त्यस्तो फटाइ गर्छ भनेको लु कतिवटा भाँडा फुटायो, भाँडा पनि लैजा, दही पोखाउने दही पनि लैजा, तर मलाई पोल नसुना भनेर खेदाइदिन्छ। प्रत्येकका घर घरमा सबै एउटा एक एकवटा पोल सुनाउँदै सुनाउँदै जान्छ। एउटी आई, ए यशोदा, मेरा घरमा पनि तेरो छोराले फटाइ गर्यो। के गर्यो भनेको वत्सान मुञ्चत क्वचित समय क्रोध सञ्जात हास। तेरो छोराले बाँधेका बाछाहरू दुधे बाछा छोडिदिन्छ, अनि त्यहाँबाट दुध दुहुने बेला भएकाले छोडेको होला भन्नुहुन्छ यशोदा। उनीहरू भन्छन् होइन होइन, कहाँ हुनु, क्वचित समय, समय नै नभइकन छोडिदिन्छ। कहिले दिउँसो आएर बाछा खोलिदिन्छ, कहिले बिहानै आएर खोलिदिन्छ। यशोदा माता भन्नुहुन्छ त्यो त राम्रै गर्यो, तिमीहरू लोभी हामीले चिनेको छैन र, बिचरा उसले आफ्नी आमाको दुध खान पाउँदैन, तिमीहरू चाहिँ तिनवटा थुन चारवटा त्यो चौथो थुन पनि अलिअलि दुहेर अनि त्यहाँबाट थोरै छोडिदिन्छ, अनि त्यसले चाहिँ अगाउँदैन भनेर छोडिदिएको, राम्रै गर्यो। त्यसै गर्नुहुन्छ होइन? आफ्नो छोराले हेर्नुहोस्, मान्छेको छोराले चाहिँ जति खाए पनि नछेर्ने। के भन्छन् भने आज गाईले दुध धेर खायो भने बाछोले छेर्छ अरे। के भएर छेरेको भन्नुहुन्छ भने कहिले खानै दिँदैन, अनि एक दिन धेर खाँदा छेरिहाल्छ। कुनै दिन खाना दिएको चिने होइन र तिनवटा थुन पुरै दियो, एउटा थुन आधी दियो, अनि अलिकति खाना दियो। बिचरा उसकी आमाको दुध खान पाउँदैन, त्यो पनि खायो भने छेर्छ अरे। ल दिनै खाना दिनु न, छेर्छ छेर्दैन थाहा भइहाल्छ। उसकी आमाको दुध खाना उसले नपाउनु। यही कुरो यशोदा माता भन्नुहुन्छ, यसैले तिमीहरू छोडिदिँदैनौ, बाछालाई खाना दिँदैनौ, यसैले मेरो छोराले खाना दिएको भनेपछि लु ठिकै छ, अब कसैको पोलै नसुनेपछि के गर्नु, कान थुन आफै। अन्तिममा एउटी आइपुगेछन्, ए यशोदा, गरिब गरिब दुखी दुखी खाले मान्छे, के भयो तँलाई? के तेरा त घरमा गाई छैन? यशोदा माता सोध्नुहुन्छ, तेरा घरमा त गाई छैन, के भयो तँलाई? यशोदा मलाई पनि दुःख छ नि। के भयो? मेरा छोराले के गर्यो भनेको, तेरा छोराको झन् ठुलो करतुत छ मेरा साथी। के गर्यो? लु सुना त, सुन्छु म। अब सुन्न थाल्यो, उसले सुनाउन लाग्यो, एक दिनको कुरो थाहा छ, तेरो छोरो मेरो घरमा बिहानै आएर फटाइ गर्यो। के गर्यो फटाइ बिहान? भन्छस् कि भूमिका मात्रै बाँध्छस् भनेको, ल भन्छु भन्छु सुन्ते सुन। बिहान 4 बजेतिर आएछ, हामी उठेकै थिएनौँ, बुढाबुढीसँगै सुतेका थियौँ। अब के थियो त भन्दा मेरा बुढाको लामो दारी थियो, लामो दारी थियो, मेरो जस्तै थियो क्यारे बुढाको। मेरा बुढाको लामो दारी थियो, अनि मेरो लामो कपाल भरे राति आएर के गरेछ भने बुढाको दारीमा मेरो कपाल बाँधिएछ र अनि त्यहाँबाट बाहिर गएर हब्बा करायो, ठुलो स्वरमा करायो। यो सुन्ने बित्तिकै के भयो त भन्नुहुन्छ भनेदेखि अब बुढा कहाँबाट यो हब्बा आएछ भन्दा जुरुक्कै उठेर भाग्न खोजेका, बुढाको दारी हब्बाले समातेर तानो, मलाई पनि डर लाग्यो, म पनि भाग्न खोजेँ, म यता भाग्न खोजेँ, बुढा उता भाग्न खोजे, बुढाको दारी तानियो, मेरो कपाल तानियो, आधी दारी बुढाको आधी कपाल मेरो गयो। त्यस्तो नै गरे तेरो छोरा, हेर त कपालै छैन। यसैले तेरो छोरो के के गर्छ, के के त्यस्ता तेरा छोराको करतुत कति छ कति, यसैले यशोदा तेरो छोरालाई सम्झा भनिराखेर ऊ पनि श्री हरे। यो देवी भागवत हेर्नु, श्रीमद् भागवतमा भए त अझै कतै थिए। अब श्रीमद् भागवतमा 2 दिनसम्म कृष्णकै कथा मात्रै भनिरहन्थ्यो, अब यहाँ त एकछिन भन्नुपर्ने, त्यो पनि सकियो। अब यसैले के भन्नुहुन्छ यशोदा माता भनेदेखि अब उसो भएदेखि सबैजना जाओ, मेरा छोरालाई म हेर्छु भन्नुभयो, कसैको पोल सुन्नु भएन। यसरी नै भगवान कृष्णका लीलाहरू बित्दै गए। एक दिन अब केही गर्दा पनि कृष्ण प्राप्ति हुनु भएन भनेर अब यी देवीहरूले के गर्छन् त भन्दाखेरि यी जति पनि गोपिनीहरू थिए यिनीहरूले पतिन्दे यानि कि भगवान कृष्ण पतिका रूपमा प्राप्त होस् भनेर सारा गोपिनीहरूले एउटा व्रत लिए।
व्रत, कस्तो व्रत त भन्दाखेरि अब भगवती जगदम्बाको व्रत लिए, नवरात्रको व्रत लिए, 9 दिनसम्म अन्न पानी नखाइकन मात्रै देवीको मात्रै स्तुति गरेर, हे देवी, हे परमेश्वरी, हामीलाई कृष्ण प्राप्ति होस्, हामीलाई कृष्ण भगवानको प्राप्ति होस्, वैकुण्ठ प्राप्ति होस्, हामी यो संसारको माया जालमा बस्न चाहन्नौँ, जसरी पनि हामीलाई भगवान प्राप्ति गराइदिनुहोस् भनेर 9 दिनसम्म नवरात्रको व्रत गरे। देवी मातासँग स्तुति गर्छन्। भगवान कृष्णलाई प्राप्ति होस् भनेर, भगवान कृष्णको प्राप्ति होस् भनेर सारा गोपिनीहरूले त्यहाँ देवीको स्तुति गरेको प्रसङ्ग छ। देवी भवानी पनि के गर्नुहुन्छ त भनेदेखि अब प्रसन्न हुनुभयो अनि त्यहाँबाट सारा गोपिनीहरूलाई भन्नुभयो, हेर गोपिनीहरू हो, जाऊ, तिमीहरूलाई भगवान प्राप्ति हुनुहुनेछ, भगवानलाई म भनिदिनेछु, भगवान तिमीहरूलाई प्राप्ति हुनुहुनेछ भनेर गोपिनीहरूलाई देवी माताले आशीर्वाद दिनुहुन्छ। अनि यता गोपिनीहरू पनि आफ्ना भवनमा आउँछन्। समय बित्दै गयो। अब 9 दिनको व्रतको पारण गर्ने समय आयो, गंगाजीमा स्नान गर्न भनेर सारा गोपिनीहरू गए। श्री हरे, हेर्नुहोस् है, सारा गोपिनीहरू गए। अब गोपिनीहरू गएका छन् गंगाजीमा स्नान गर्न। भगवानले विचार गर्नुभयो, यिनीहरू 9 दिनसम्म मेरो तपस्या गरे भने अब मैले जानै पर्छ यिनीहरूको दर्शन दिन भनेर भगवान पनि जानुभयो गंगाजी। अब भगवान गएर के गर्नुहुन्छ त भन्दा सारा गोपिनीहरूको मनलाई चोरिदिनु भयो, भनेको सब गोपिनीहरूको मन तन्मय भयो अनि भगवान तर मन फर्कियो। हजुरहरू सबैको मन माताले चोर्नु भयो कि चोर्नु भएन? माताले चोरेर त तपाईँहरू यहाँसम्म आइपुग्नुभयो कुद्दै कुद्दै, हैन? माताले चोरेर तपाईहरू पनि के गर्नुभयो त भन्दा त्यो मन लिनलाई यहाँ आउनुभयो। माताले भन्नुभयो, कालिका देवीले भन्नुभयो, ए आओ न आओ, के बसिरहन्छौ घरमा बित्थामा भनेर भनेपछि तपाईँहरू कुद्दै कुद्दै आउनु। यस्तै भगवानले पनि के गर्नुहुन्छ त भन्दा यिनीहरूको मन चोरिदिनुहुन्छ। ल हिँड, ल हिँड, अब खोलामा ल जाउँ नुहाउन। भगवानले लिएर जानुभयो। अब यति भइसकेपछि भगवानले ती सारा गोपिनीहरूको मनलाई, सबैको मन, सबैको हृदयलाई चोरेर हरण गरेर अब भगवान बंसी बजाएर बस्नुहुन्छ। गोपिनीहरू पनि भगवान आउनुभएको थाहा पाएपछि के गर्छन् त भन्दा, ओहो हाम्रा प्राण प्यारा आउनुभएछ, हे प्राण प्यारा हजुरको जय होस्, हजुरको जय होस्, हजुरलाई प्राप्त गर्नका लागि भनेर 9 दिनसम्म हामीले तप गर्यौं, हजारौं वर्ष पूर्व जन्ममा गरेका तपस्याको फलीभूत आज भएको छ, आज हजुरले हाम्रो दर्शन दिनुभयो भनेर यमुनामा नै सबैजना गोपिनीहरू भगवानको स्तुति गर्छन्। श्री हरे। यसरी भगवानले गोपिनीहरूको चीरहरण गर्नुभयो, यानि कि मनलाई चोर्नुभयो भन्ने प्रसङ्ग पनि छ। कोही भगवानले के गर्नुभयो त भन्दा सारा गोपिनीहरूको मनलाई चोरिदिनुभयो। सारा गोपिनीहरूको मन चोरिसकेपछि गोपिनीहरू के भए त भन्दा अब लालायित भए, मनलाई प्राप्त गर्नको लागि दिल चोरो भन्दैन, मेरो दिल लग्यो अरे, 2 दिन मेसेन्जरमा बोलेको दिलै लगिदिएछ होइन। अब दिल लग्यो, कसले लग्यो भन्दा कृष्णले दिल लग्यो भनेर अब सबै कृष्णका पछि पछि दौडिए। अनि भगवती जगदम्बाको कृपा भयो, साराले भगवानको दर्शन प्राप्त गर्छन्। अनि सबैले भगवानको दर्शन प्राप्त गरेपछि के भन्छन् भने, हे कृष्ण, अब हामीलाई यो संसारमा बस्न मन छैन, यो संसारमा हामीलाई बस्न मन छैन, हामी यो संसारमा बस्दैनौँ, तिम्रै धाममा जान्छौँ, वैकुण्ठ जान्छौँ, हैन? आउन कृष्ण बसन हाम्रो मनैमा भनेपछि मनमा त बसिसकेपछि प्रभु अब हामी के गर्छौँ त भन्दाखेरि तपाईँको धाममा यो पृथ्वीको दुःखमा बस्दैनौँ, हजुरकै धाममा जान्छौँ भनेर गोपिनीहरूले स्तुति गर्छन्। भनेको हामी पत्नी हुन्छौँ हजुरका, श्रीमती हुन्छौँ भनेपछि भगवानका श्रीमती हुनु भनेको के हो? भगवानका धाममा जानु हो कि होइन? यो जीवात्मा सबै के हो त भन्दा हामी तपाईँ हामी सबै भगवानका श्रीमती हौँ। म पनि भगवानको श्रीमती, तपाईँ पनि भगवानको श्रीमती। तपाईहरु त सोच्नु होला दारी नपलाएको, लामो कपाल भाका चुल्ठो बाँधेका मात्रै भगवानका श्रीमती हुन्छन् भनेर होइन। सबै हामी दारी पलाका पनि भगवानकै श्रीमती हौँ, नपलाका पनि भगवानका श्रीमती। जीवात्मा जति पनि छन् सबै भगवानका श्रीमती हौँ। किन भन्दा हामी भगवानलाई चाहन्छौँ, चाहन्छौँ चाहन्नौँ, नचाहने भए किन आउँथ्यौँ यहाँ, हैन? भगवानलाई चाहनेवाला भगवानका श्रीमती, अरू कोही पनि छैन। हजुर हजुरै हाम्रो सबै हजुर हुनुहुन्छ भन्नेवाला नै भगवानका श्रीमती हुन्। यसैले भगवानका यी सारा गोपिनीहरू श्रीमती भए। अब के भयो त भन्नुहुन्छ भनेदेखि सबैजना भगवानका धाममा जान चाहे। यो श्रीमानले यी संसारी श्रीमानले कुटिरहन्छन्, दुःख दिइरहन्छन्, कहिले जाँड खाएर आएर कुट्छन्, कहिले त्यसै कुट्छन्। यसैले हे प्रभु अब के गर्नु पर्यो त हजुरले भन्दाखेरि हामीलाई लानु पर्यो आफ्ना धाममा भनिसकेपछि अब यताबाट भगवानले भन्नुहुन्छ कुनै एक दिन तिमीहरूलाई लिएर अवश्य जानेछु, आज बस तिमीहरूको कर्मको भोग गरिसक भनेर भगवानले छोडिदिनु भयो। समय बित्दै बित्दै गयो। एक दिन भगवानले बाँसुरी बजाएर सारा गोपिनीहरूलाई बोलाउनुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योग माया ससर्जः। भगवान पिता रात्रि, भगवानले ती रात्रिहरूमा एक दिन चन्द्रमा लागेका थिए, पूर्ण चन्द्र भएको समयमा जंगलमा गएर भगवानले त्यो बाँसुरीमा, आफ्नो बाँसुरीमा तान लगाउनु भयो अनि बाँसुरी बजाउनु भयो। यसरी भगवान मेरो कृष्ण भगवान बाँसुरी बजाइरहनु भएको छ जंगलमा। गोपिनीहरूले पनि भगवानलाई विचार गरे, आज मेरो प्रभु परमात्मा कृष्ण भगवान जंगलमा बाँसुरी बजाउनु भएको छ, यसको मतलब के हो त भन्दा हामीलाई बोलाइरहनु भएको छ। मनमोहित बाँसुरीको धुन सुनेर सारा गोपिनीहरू जंगलतर्फ दौडिन थाले। जो जस्तो अवस्थामा थियो तिनीहरू त्यही अवस्थामा छोडेर जंगलतिर दौडिन थाले। यता जो चाहिँ घरमा काम गरिरहेको थियो, घरको काम गरिरहेका गोपिनीहरू घरका कामलाई त्यागेर जंगलमा दौडिन थाले। सबै कामहरू छोडेर कोही आफ्ना श्रीमानको सेवा गर्दै थिए, श्रीमानलाई छोडिदिए। अब शाश्वत परमात्मा भगवान कृष्ण प्राप्त हुनुभयो भने यो संसारमा संसारी श्रीमानको काम छैन। उनीहरू पनि गए। अब सबैजना गोपिनीहरू गए, कोही आफ्ना पुत्र पौत्रहरूलाई खाना खुवाउँदै थिए, त्यही अवस्थामा छोडेर गए। कपडा लाउँदै गरेका आधा कपडा लगाइसकेका गोपिनीहरू मोहित मुग्ध भएर त्यसै अवस्थामा दौडिए। जो जस्तो अवस्थामा थियो त्यही अवस्थामा दौडियो।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर।
जय हो।
हो भोक पनि छैन मलाई, निद्रा पनि छैन, भोक पनि छैन मलाई, निद्रा पनि छैन, रनवन खोजी कहीँ भेट्दैन, रनवन खोजी कहीँ भेट्दैन, दर्शन तिम्रो पाउनै सकिन ए श्याम, दर्शन तिम्रो पाउन सकिन। हो बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर। मुरलीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर। मुटु मेरो सिराउँछ तिमीलाई सम्झिरुँदा, मुटु मेरो सिराउँछ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन ए श्याम, तस्बिर तिम्रो देख्नै पाइन। हो बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर। मुरलीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर।
धुन सुनेर आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर, मुरलीको धुन सुनेर आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोक थुनेर थुनेर, आयो हामी दैली थुनेर। भक्तवत्सल भगवानको
जय हो। कृष्ण कन्हैया लालको नवरात्र महोत्सवको विजयादशमी पर्वको। श्रद्धेय भक्तजनहरू सबैजना यथास्थानमा आसन ग्रहण गरौँ। यस कार्य।